अधिकार छैन। किनभने सबै राजनीतिक दलका वा चाहिँ गैर दलितका मान्छेहरू वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, नगरपालिकाका प्रमुख, उप प्रमुख छन्। दुई चारजना, 8-10 जना, 10-12 जना कर्मचारी राख्नु पऱ्यो भने उहाँहरूकै आफन्तहरू राख्नुहुन्छ। सकभर तपाईँको गैर दलितलाई त त्यहाँ उपस्थितै गराउने चाहना हुँदैन, कानुनले पनि बाध्यकारी बनाएको छैन। अनि उहाँहरूको बैठक बस्छ, प्रतिपक्ष बस्यो, विपक्षी बस्यो, सत्तापक्ष बस्यो, उहाँहरूकै आफन्तहरू चाहिँ राख्ने वातावरण बन्छ। दलित यो चाहिँ प्रजातान्त्रिक विचारधारा हो। अब रबि लामिछानेज्यू, सुशीला कार्कीज्यू, अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, रविन्द्र मिश्र जस्ता चाहिँ महान हस्तीहरूले गरेको काममा हाम्रो त सदस्यता रहने नै भयो, किनभने उहाँहरूले पनि प्रजातान्त्रिक विचारधाराका माध्यमबाटै पब्लिकमा र नेता उत्पादन गर्ने भन्ने अभियानमा लाग्नु भएको छ।
जस्तो तपाईँ
त नेल्सन मण्डेलाले चाहिँ तपाईँको त्यहाँ काला जातिहरू विरुद्धमा भएको अपमान, अन्याय, अत्याचारको विरुद्धमा सशस्त्र विद्रोह गरेको भए पनि हुन्थ्यो, सक्नुहुन्थ्यो नि। अनि चाहिँ त्यहाँ त्यसपछि तपाईँको चाहिँ भिडबाटै नेता उत्पादन गरौँ भनेर जहाँ तहीँ तपाईँको चाहिँ जात्रा गर्दै हिँड्नु भएको भए पनि हुन्थ्यो नि। अनि संसदमा कुन चाहिँ राजनीतिक दलका पार्टीले वा नेताले तपाईँको दलितका सवालमा चाहिँ घनघोर तरिकाले, धुरन्धर तरिकाले चाहिँ आवाज उठाएको त मैले कुनै सांसदले पनि देख्दिनँ, दलित समुदायले पनि देख्दिनँ।
आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर फिल्मी पार्टी अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। क्यामेरामा यतिखेर सागर ढुङ्गाना, म गोपाल विश्वकर्मा तपाईँको माझमा रहेको छु। विशेष त हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यतिखेर चाहिँ हाम्रो टिम धादिङमा रहेको छ। धादिङमा रहेर विभिन्न गतिविधिहरूको रिपोर्टिङ गरिराखेको छ र विभिन्न कलाकारहरूसँग एक किसिमले रङ्ग कुराकानी गरिँदै अहिलेको यो चरणमा चाहिँ हामीले अलिक फरक किसिमका प्रसङ्गलाई उठाउने एउटा प्रयास गरिराखेका छौँ। तपाईँ माझमा जानकारी गराउनु पर्ने हुन्छ, लामो समयसम्म दलित अधिकारका निम्ति लड्दै आउनुभएका व्यक्तित्व, एउटा अग्रज व्यक्तित्व र दलित अधिकार प्राप्तिका लागि चाहिँ विभिन्न खालका कार्यक्रमहरूमा सरिक हुँदै आजसम्म उहाँ चाहिँ यही अधिकार प्राप्तका लागि लड्दै आउनुभएको छ। एकजना व्यक्तित्व भनौँ, प्रदेश खबाट नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो र त्यसै गरी नेपाल दलित सङ्घको केन्द्रीय प्रतिनिधि पनि हुनुहुन्छ गोपाल विश्वकर्मा यतिखेर हामीसँग हुनुहुन्छ। समग्र यो वर्गको उत्थानका निम्ति के कस्ता पहलहरू भइराखेका छन् र साँच्चीकै विभिन्न व्यक्तित्वहरूले भनिराखेका छन् कि अब जातीय विभेद छैन भन्ने किसिमका कुराहरू पनि आइराखेका छन् र साँच्चीकै आमूल परिवर्तन भइसकेको हो त, हामी बिचमा त्यो परिवर्तन आएकै हो त, हामी यो विषयमा रहेर कुराकानी गर्छौँ। यतिखेर मसँग गोपाल विश्वकर्मा हुनुहुन्छ, वैचारिक व्यक्तित्व पनि विचारक पनि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चो आरामै हुनुहुन्छ?
हजुर, आराम छु,
धादिङमा छौँ यतिखेर, अलिक चिसो चिसो रहेछ है, चितवनमा भन्दा अलिक चिसो रहेछ।
ठिक छ, उस्तै हो।
अब जस्तो हामी आज चाहिँ कुराकानी गर्दैछौँ, तपाईँले थाहा पाइसक्नुभयो दलित अधिकारका निम्ति तपाईँ दलित अधिकारका खातिर तपाईँ लड्दै आउनुभएको छ। विगतदेखि धेरै त्यस्ता आन्दोलनका कार्यक्रमहरूमा तपाईँ सरिक रहनुभयो, आवाजहरू उठाउनुभयो। कस्तो छ समग्र नेपालकै अवस्था भनौँ, दलितको अवस्था कस्तो छ?
नेपालको दलितको अवस्था भनेको व्यवहारमा चाहिँ जो पहिला पहिला थियो, जस्तो व्यवहार थियो, व्यवहारमा चाहिँ त्यस्तै छ। सिद्धान्त त राजनीतिक रूपमा संविधानमा, ऐन कानुनमा चाहिँ फरक छ। छुवाछुत विभेद गर्नु हुँदैन, उच निचको व्यवहार गर्नु हुँदैन, आफूभन्दा सानालाई सम्मान गर्नुपर्छ, पिछडिएको वर्गलाई चाहिँ उत्थान गर्नुपर्छ, उनीहरूको प्रगति गर्नुपर्छ भनिएको छ संविधानमा, सिद्धान्तमा, कानुनमा। तर व्यवहारमा जस्ताको तस्तै छ। जस्तै उदाहरणको लागि पहिला चाहिँ गाउँघरमा सोझै तपाईँको चाहिँ यो कामी हो, दमाई हो, चमार हो, डुम हो, मुसहर हो भनेर चाहिँ विभेद गरिन्थ्यो भने अहिले चाहिँ विश्वकर्माजी, नेपालीजी, परियारजी भनेर घुमाउरो तरिकाले बौद्धिक रूपमा चाहिँ विभेद गरेको पाइन्छ। जस्तै कुनै चाहिँ विवाहमा, व्रतबन्धमा वा शुभ कार्यमा गैर दलितका मान्छेहरूलाई हामीले बोलायौँ भने राजनीतिक दलका नेताहरूलाई, कर्मचारीहरूलाई, लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई बोलायौँ भनेदेखि उहाँहरू चाहिँ निम्तो चाहिँ पुगोस्, जस्तो चाहिँ दक्षिणा पुगोस् होइन, आफ्नो भौतिक शरीर चाहिँ त्यहाँ उपस्थित गराउन नपाए हुन्थ्यो जस्तो यो मनोवैज्ञानिक ढङ्गले त्यसरी बुझिन्छ। कुनै कार्यक्रममा हामीले बोलायौँ भनेदेखि त्यहाँ चाहिँ गैर दलितहरूले दलितसँग गएर बस्दाखेरि काहीँ चाहिँ हामीलाई अपमान गर्छन् कि, भोलि चुनाव लड्दाखेरि भोट घट्छ कि, समाजमा हाम्रो प्रतिष्ठामा आँच आउँछ कि भने जस्तो पहिला चाहिँ ठाडो ठाडो चाहिँ स्वभावले विभेद गरिन्थ्यो भने अहिले चाहिँ घुमाउरो तरिकाले, बौद्धिक तरिकाले बौद्धिक रूपबाट बौद्धिक तरिकाले चाहिँ विभेद गरिन्छ।
जस्तो कि अहिले चुला चौकामा भन्दा सरकार र सदनमा विभेद छ भन्ने किसिमका कुराहरू पनि आइराखेको छ, तपाईँको भनाइ पनि त्यही नै हो।
एकदम ठिक भन्नुभयो। जस्तै के छ भने तपाईँको संविधानले त यो चाहिँ पिछडिएको वर्ग समुदायलाई मधेसी, आदिवासी जनजाति, महिला, मुस्लिम, पिछडिएको समुदाय, दलितलाई आरक्षणका रिजर्भेसनको काम गर्यो, कानुन त त्यो व्यवस्था लागू गर्यो। तर तपाईँको समग्रमा दलितको चाहिँ तथ्याङ्क चाहिँ 20% छ। सरकारी आँकडा अनुसार चाहिँ 13%, 13.9% छ। आरक्षणमा त्यहाँ घटाएर 9% गरियो। अहिलेको तपाईँको चाहिँ 3 तहको सरकार बनेपछि स्थानीय तहको भन्यो, प्रदेशको भन्यो, सङ्घको भन्यो, यो 3वटा तहको सरकार बनेपछि दलितहरूको लागि जुन आरक्षणको व्यवस्था गरिएको थियो, यसपालि झन्डै झन्डै 13,000 कर्मचारीहरू भर्ना गर्ने क्रममा दलितको तथ्याङ्क प्रतिशतको आधारमा आँकडा निकाल्दा प्रतिशतै निक्ल्यो। यसको मतलब त के हो भने सङ्घले, प्रदेशले, स्थानीय सरकारले कानुन त झनै विभेद गरेको छ नि त, दलितलाई त पाखा लगाइएको छ नि त, पिछडिएको वर्ग समुदायलाई, आदिवासी जनजाति, महिला, दलितलाई त पछाडि झन् चाहिँ पारेको छ नि त। यसले पनि के भन्न सकिन्छ भने सैद्धान्तिक रूपमा, कानुनी रूपमा किताबमा भए पनि, अधिकारका कुरा किताबमा भए पनि व्यावहारिकमा छैन। अर्को कुरा तपाईँलाई हामी बताउँ, जस्तो अहिले सङ्घीय सरकारमा दलितका सवालमा कुन चाहिँ सांसदले कुरा उठाउनु भएको छ त? अहिलेसम्म हजारौँ वर्षदेखि पहिलादेखिको विभेदमा परेका, छुवाछुतमा परेका, अन्याय र शोषणमा परेका, राज्यका स्रोत र साधनबाट वञ्चित भएका वर्ग त त्यही दलित हो नि त। चाहे त्यो वर्गको कुरा गर्नुहोस्, कम्युनिस्ट पार्टीले जस्तो चाहिँ अहिलेको नेकपाको सरकार छ, दुई तिहाईको झन्डै दुई तिहाईको सरकार छ, उनीहरूले त वर्गविहीन समाजको कुरा गर्नुभएको थियो। गरिब समुदायलाई हामी समानताको आधारमा चाहिँ समृद्धि हासिल गराउँछौँ भन्नुभएको थियो। विभेद र शोषण, अन्याय र अत्याचार हुँदैन भन्नुभएको थियो। हामीले राजनीति गरेकै गरिब समुदायका लागि हो भन्नुभएको थियो। अहिले गरिबको पक्षमा अलिकति काम गर्नुभएको छ त? सदनमा त काहीँ तपाईँको चाहिँ गरिबको बारेमा, दलितको बारेमा काहीँ कुरा उठेको छैन। 50 लाखभन्दा बढी बेरोजगारहरू विदेशमा छन्। ती बेरोजगारहरू युवाका लागि फर्केर आयो भने तिनीहरूलाई के दिने, कस्तो खालको रोजगार दिने, कस्तो खालको चाहिँ उनीहरूलाई सिप दिने, उनीहरूको आयोजनमा कसरी बढोत्तरी गर्ने भन्ने त कुनै चाहिँ स्पष्ट धारणा त सरकारसँग छैन नि।
जस्तो कि अब सरकारको मातहतमा हेर्ने हो भने पनि तल्लो स्थानीय तहमा, स्थानीय सरकारमा दलितको प्रतिनिधित्व भएको हामी देख्छौँ। यसले कतिको प्रभाव पार्छ? प्रत्येक वडामा चाहिँ एकजना दलित अनिवार्य हुनुपर्ने भन्ने किसिमको एउटा जुन एउटा चाहिँ सिस्टम बनायो भनौँ, यसले कतिको प्रभाव पारे जस्तो लाग्छ, कतिको सहभागिता मिले जस्तो लाग्छ?
यहाँले स्थानीय तहमा एउटा पद्धति बसालेर दलितको प्रतिनिधि सुनिश्चित भएको कुरा चाहिँ गर्नुभयो। तर त्यहाँ के छ भने बाध्यकारी अवस्थामा दलित महिलालाई मात्रै सदस्यमा बाध्यकारी किन बनाइयो? जस्तो के रहेछ भन्नु होला भने एकजना दलित महिला हालेपछि त एकजना दलित कोटा, दलित महिला कोटा पनि आयो, दलित पनि आयो। त्यहाँ 5जना मान्छेमा तपाईँको कसैलाई चाहिँ टिकट दिन पर्यो भने एकजना दलित पुरुष हालेपछि एकजना उहाँहरूको घाटा लाग्यो, महिला हालिदिएपछि त महिला पनि एकजना आयो, दलित पनि आयो। त्यस कारण आफ्नो कोटाको, आफ्नो गोजीको एकजना मान्छे आफ्नो प्रतिनिधि गराउनका लागि उहाँहरूले महिला सदस्यलाई अनिवार्य गर्नुभएको रहेछ। यो त गलत हो नि, यो त एक किसिमले लैङ्गिक भेदभाव हो नि त। दलित समुदाय उसै त तपाईँको राजनीतिकमा धेरै पहुँच कम छ उनीहरूको, पत्रकारितामा भन्नुहोस्, राजनीतिमा भन्नुहोस्, निजामती कर्मचारीमा भन्नुहोस्, राज्यको हरेक अङ्गमा भन्नुहोस्, दलित समुदायको त उपस्थिति त कम छ नि त। झनै तपाईँको वाडा तहमा नीति निर्माण गर्ने तहमा, योजना बनाउने कुरामा दलित गरिब पिछडिएको समुदायको योजना उनीहरूको नीति निर्धारण गर्ने तहमा त दलितलाई त वञ्चित गरियो नि त। किन महिला सदस्य मात्रै? प्रतिस्पर्धाको आधारमा सक्षम मान्छे महिला भए पनि पुरुष भए पनि वडा अध्यक्ष हुन सक्ने, गाउँपालिका अध्यक्ष हुन सक्ने, कार्यकारी हुन सक्ने, समन्वय समितिको प्रमुख उपप्रमुख हुन सक्ने प्रावधान ओपन खुल्ला चाहिँ किन नगरेको? यहाँ पनि त तपाईँको भेदभाव भयो नि त, कानुनी रूपमै भेदभाव भयो, कानुनी रूपमै शोषण भयो। यस कारणले तपाईँको प्रश्नमा म कहाँ राख्न चाहन्छु भने स्थानीय तहमा अहिले कुनै एकजना दलितका युवा युवतीहरूलाई रोजगार दिन सक्ने अवस्थामा हामी छैनौँ। हाम्रो स्थानीय सरकार छैन। किनभने सबै राजनीतिक दलका वा चाहिँ गैर दलितका मान्छेहरू वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुख छन्। दुई चारजना, 8-10जना, 10-12जना कर्मचारी राख्नु पऱ्यो भने उहाँहरूकै आफन्तहरू राख्नुहुन्छ। सकभर तपाईँको गैर दलितलाई त त्यहाँ उपस्थितै गराउने चाहना हुँदैन, कानुनले पनि बाध्यकारी बनाएको छैन। अनि उहाँहरूको बैठक बस्छ, प्रतिपक्ष बस्यो, विपक्षी बस्यो, सत्तापक्ष बस्यो, उहाँहरूकै आफन्तहरू चाहिँ राख्ने वातावरण बन्छ। दलितले त तपाईँको कहिल्यै अवसर पाउने नै भएन नि यो अवस्थामा त। झन् तपाईँको अहिले यो सङ्घीय शासन व्यवस्था आएपछि, स्थानीय प्रदेश र सङ्घ आएपछि त दलित समुदाय त कम्तीमा मेरो विचारमा चाहिँ तपाईँको 1500 वर्ष पछाडि धकालिसक्यो।
अब जस्तो कि अब यो भयो स्थानीय तहमा सरकारले ल्याएको दलित सहभागिताको कुरा भयो, यसले प्रत्यक्ष असर पारेको छ या छैन त्यो आफ्नो ठाउँमा रहने भयो। जस्तो कि पार्टीगत रूपमा पनि दलितका नेताहरू कार्यकर्ताहरू चाहिँ विभेदीकरण हुने गर्छन् भन्ने कुरा आएको छ कि, जस्तो कि नेकपाले लगेको एजेन्डाहरू दलितका मुद्दाहरूलाई चाहिँ नेपाली काङ्ग्रेस या अरू सङ्गठनहरूले चाहिँ व्यवस्था गर्ने, त्यो पार्टीगत रूपमा विभेदीकरण हुने भन्ने कुरा छ। भनौँ काङ्ग्रेसले लगेको चाहिँ मुद्दाहरू दलितका मुद्दाहरू चाहिँ नेकपाले विभेद गर्ने या नमान्ने होइन भन्ने कुरा छ। यो दलितको मुद्दामा त सबै पार्टीहरू एक हुनुपर्ने हो नि त, दलितका अगुवा कार्यकर्ताहरू नेतागणहरू त त्यो देखिँदैन।
मेरो विचारमा तपाईँले भन्नु जस्तै भएको जस्तै होस् भन्ने मेरो पनि सोचाइ हो। तर गैर दलित जस्तो राजनीतिक दलका नेताहरूले कोही न कोही यो चाहिँ समानुपातिक समावेशिताको आधारमा दलितहरूलाई प्रतिनिधित्व गराउनु भएको छ। दलितहरू नै दलितको पक्षमा छैनन्। तपाईँको दलित सांसद बनेर जानु भएको छ, दलितका चाहिँ तपाईँको हाम्रो दलितका प्रतिनिधिहरू विभिन्न ओहदामा हुनुहुन्छ, उहाँहरू आफ्नो परिवार पाल्नका लागि मात्रै जानुभएको छ। उहाँहरू आफ्नो मात्रै तपाईँको छोरालाई कहाँ पढाउने, छोरीलाई कता पढाउने, आफ्नो श्रीमतीलाई कसरी चाहिँ राम्रो घर बनाएर राखिदिने, वा आफ्नो पुस्तौँ दर पुस्तौँ कसरी तपाईँको आफ्नो चाहिँ ऐस आराम हुन्छ भन्नेतर्फ मात्रै छ। दलित समुदायको पक्षमा मलाई लाग्दैन तपाईँको दलितका बारेमा जस्तो अहिले संविधानमा छ, भूमिहीन दलितलाई एकपटक जमिन व्यवस्था गरिदिने, भूमिहीन दलितलाई जमिन मात्रै व्यवस्था गरिदिएर भयो भने एकपटक घर बनाइदिने भन्ने कानुनमा व्यवस्था छ। उच्च शिक्षासम्म दलित समुदायलाई चाहिँ निःशुल्क पठन पाठनको व्यवस्था मिलाउने भन्ने छ। ल सामान्य तपाईँको यति मात्रै भनौँ है, स्वास्थ्य अरू रोजगारको कुरा पछिको कुरा हो। कुन चाहिँ अहिलेसम्म 2072 साल असोज 3 गतेबाट संविधान जारी भयो, झन्डै अहिले तपाईँको 3 वर्ष भइसक्यो तपाईँको संविधान जारी भएको। तपाईँ देशभरिका कति दलित समुदायलाई चाहिँ सुकुम्बासी दलित समुदायलाई जग्गा उपलब्ध भयो वा घर बनाइयो? अनि संसदमा कुन चाहिँ राजनीतिक दलका पार्टीले वा नेताले तपाईँको दलितका सवालमा चाहिँ घनघोर तरिकाले धुरन्धर तरिकाले चाहिँ आवाज उठाएको त मैले कुनै सांसदले पनि देख्दिनँ, दलित समुदायले पनि देख्दिनँ। बरु धर्मनिरपेक्षताको कुरा, धार्मिक हिन्दू राज्य स्थापना हुनुपर्छ भन्ने जस्ता कुरा, यस्ता वाहियात कुराहरूमा जो संविधानले नै वञ्चित गरेको छ त्यस्ता विषयमा चाहिँ उहाँहरू बहस गर्नुहुन्छ। जो हजारौँ वर्षदेखि पिछडिएका छन्, गरिब छन्, वर्गै भने पनि दलित वर्ग त तपाईँ गरिब वर्गमा पर्छ नि त। कुन वर्गको कुरा गर्नुभएको? वर्गको कुरा गर्नुभएको, क्लासको कुरा गर्नुभएको होला। दलित समुदायमा त क्लास पनि छ, कास्ट पनि छ, कस्ट पनि छ, कास्ट पनि छ, विभेदमा छन्, जातीय छुवाछुत पनि छ, गरिब पनि छ। यसको मतलब त तपाईँको संसदमा सदनमा उठ्नुपर्ने त दलितका सवालमा कुरा उठ्नुपर्ने हो नि त, कसैले उठाएको म देख्दिनँ। त्यस कारणले हाम्रा दलित समुदाय नै राजनीतिक दलका पछाडि लागेर हिँडिरहनु भएको छ, उहाँहरूकै गुणगान गाएपछि मात्रै पेट भरिन्छ भनेर लाग्नु भएको छ भनेपछि गैर दलित नेताहरूले त हाम्रो सवालमा बोल्ने कुरै आएन नि त, बोल्दै बोल्नुहुन्न नि।
अब जस्तो कि कुरै उठाउँदाखेरि धादिङकै सन्दर्भमा उठाउँदाखेरि पनि हामीले सुन्छौँ होइन, ढोला मण्डली विशेष त धादिङको मात्रै नभएर जिल्लाभन्दा आसपासका धेरै जिल्लाहरूको एउटा चाहिँ धार्मिक स्थलको रूपमा हामी गन्छौँ होइन, धेरै भक्तजनहरू त्यहाँ आउनुहुन्छ।
देशभरिकै।
जस्तो दलितलाई सहभागिता थिएन, तपाईँहरूकै अगुवाईमा त्यो सहभागिता रह्यो भन्ने कुराहरू आउँछ। त्यति बेला सम्झिनुहोस् न कस्तो किसिमको सङ्घर्ष थियो त्यति बेला,
र त्यस बेला चाहिँ अब माओवादीहरूको द्वन्द्वकालको परिस्थिति थियो, यता राजाको प्रत्यक्ष शासन थियो।
कति सालको कुरा हो?
यो 2061 सालको कुरा हो, 2061 साल ज्येष्ठ 31 गतेको कुरा हो, मङ्गलबारको दिनको कुरा हो। त्यो बेला चाहिँ के हो भनेदेखि माओवादीहरूले पनि दलितका सवालमा केही आवाज उठाएको, दलितका एजेन्डा बोकेको, गाउँघरमा चाहिँ हामी विभेद छुवाछुत हुन दिँदैनौँ, शोषण हुन दिँदैनौँ, तपाईँहरूकै पक्षमा हामी छौँ भन्ने जस्तो गरेको। यता सरकारले पनि तपाईँको प्रजातान्त्रिक राजनीतिक व्यवस्था मान्ने राजनीतिक दलहरूलाई, नेकपा एमालेलाई, कङ्ग्रेसलाई तपाईँको बन्देज लगाएर सरकारले, राजाले सरकार चलाइरहेको बेलामा दलितहरूलाई चाहिँ के दिए जस्तो यसरी यो चाहिँ विद्रोही समूहहरूले पनि, विद्रोही नेकपा माओवादीले पनि दलितलाई चाहिँ के गरौँ भने जस्तो, अनि राजनीतिक कु गरेर तपाईँको चाहिँ प्रजातन्त्रवादी पार्टीहरूलाई बन्देज गरेर राजाले प्रत्यक्ष शासन चलाइरहेको बेलामा दलितहरूलाई पनि के दिए जस्तो गरेको बेलामा हामीलाई त्यो एउटा अवसरको रूपमा हामीले लिएर दलितको अभियान हामीले चलायौँ। त्यो चाहिँ के भने भोट आकर्षण गर्नका लागि दलित समुदायलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने उद्देश्यले केही राहत दिए जस्तोको अवस्था थियो। त्यो नीतिगत रूपमा, सैद्धान्तिक रूपमा हैन, संविधानले नै कार्यान्वयन चाहिँ त्यसलाई निर्धारण गरेर दलित समुदायलाई हक अधिकार दिने अवस्था थिएन त्यस्तो बेलामा। त्यस्तो परिस्थितिमा संविधान बन्दै गरेको अवस्थामा दलित समुदायको हक अधिकार स्थापित गर्नुपर्छ, मुलुकमा गणतन्त्र ल्याउनुपर्छ, राज संस्थालाई फाल्नुपर्छ, समानुपातिक समावेशी सिद्धान्तको आधारमा मुलुकमा चाहिँ यो चाहिँ विभेदरहित, शोषणरहित समतामूलक समाज स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यस्तो मन्दिर प्रवेश गर्ने, जस्तो ढोला मण्डली मन्दिर प्रवेश भयो, गाउँ गाउँमा कार्यक्रम गर्ने, दलितहरूको जागरणको अभियान ल्याउने, त्यो चाहिँ एक किसिमको छुवाछुतको विरुद्धमा पनि थियो। अर्को राजनीतिक चाहिँ एजेन्डा स्थापित गर्नलाई, दलितका चाहिँ मुद्दा स्थापित गर्नका लागि संविधानमा दलितका चाहिँ हक अधिकार स्थापित गर्नका लागि एउटा आन्दोलन पनि थियो। त्यो चाहिँ एक किसिमले सामाजिक आर्थिक राजनीतिक लाई पनि तपाईँको त्यसको परिवर्तन गर्नका लागि एउटा जागरण अभियान ल्याउने र दलितका सवालमा चाहिँ अग्रगामी संविधान बनोस् र छुवाछुतको अन्त्य हुने संविधान बनोस् भन्ने उद्देश्यका साथ अभियान थियो। अहिले मलाई लाग्दछ जब त्यति बेलाको आन्दोलन र अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछिको हाम्रो दलित आन्दोलनमा तात्विक भिन्नता छैन। अझ के हो भनेदेखि हामीलाई त के लाग्न थाल्यो भने स्थानीय तहमा हाम्रा समुदायको सुनवाई नहुने, स्थानीय सरकारमा निर्णायक तहमा हाम्रो कोही मान्छे नहुने र गैर दलितले चाहिँ तपाईँको दलितका सवालमा कुरै नउठाउने, सङ्घमा त्यस्तै प्रदेशमा त्यस्तै भएपछि अब फेरि तपाईँले अहिले भन्नुभयो जस्तै फेरि कतै हामी त्यही एउटा शून्यताको अवस्थामा फेरि चाहिँ सारा दलितहरू एक ढिका भएर आफ्नो हक अधिकारका लागि सबै राजनीतिक दल र विचारधारा छोडेर एक हुनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ आजकल।
अब यतिखेर धेरै साथीहरूले हेरिराख्नु भएको छ, धेरै साथीहरूको एउटा प्रश्न पनि रहन सक्छ होइन, जस्तो कि समाजलाई बुझेका, आर्थिक हिसाबमा सम्पन्न भएका यही दलितभित्रका केही साथीहरूले चाहिँ होइन यो शब्द नै परिवर्तन गर्नुपर्छ, अब समानता आइसकेको छ भन्ने कुराहरू गर्नुहुन्छ क्या, यसलाई चाहिँ कतिको मान्यता?
त्यस्तो खालको विचार राख्ने साथीहरू दलित समुदायहरूले आफ्नो आत्मरतिमा रमाउनु भएको हो।
तपाईँले त बुझ्नु भएको छ नि त, माथिल्लो तहदेखि तल्लो तहसम्म तपाईँ त गाउँ बस्तीसम्म पुग्नु भएको छ, गाउँ बस्ती धरातलसम्म सहरसम्म तपाईँ पस्नु भएको छ, समन्वय भएको छ होइन, जातीय वर्गहरूको बहस भएको छ, केन्द्रसम्म तपाईँको चाहिँ मिटिङ रहन्छ, तल्लो तह गाउँ ग्रामीण भेगदेखि लिएर चाहिँ माथिल्लो राज्य तहसम्म तपाईँका चाहिँ भनौँ एक किसिमले चाहिँ बहस हुन्छ। कतिको बुझ्नु भएको छ तल्लो लेभल माथिल्लो लेभललाई चाहिँ प्रत्यक्ष रूपमा निगरानीमा राख्नु भएको छ नि त?
म यहाँलाई भन्दै थिएँ, जसले अब समानता आइसक्यो, अब चाहिँ अब छुवाछुत र विभेद छैन, अब यो दलितका आन्दोलनका वा कुराहरू दलितका मुद्दाहरू उठाउनु हुँदैन भन्ने सोच राख्नुहुन्छ, उहाँहरू आत्महत्यामा रमाइरहनु भएको छ। स्थिति त्यस्तो छैन। स्थिति के छ भन्नु होला, हिजो मात्रै एउटा दाङको एकजना चाहिँ विश्वकर्माको एउटा न्युज आइरहेको थियो त्यो जनता टिभीमा कि एकजना अपाङ्ग भएको छोरा एउटा 15 वर्षको, एउटा 5 वर्षको काखमा एउटा बच्चा लिएर एकजना विश्वकर्मा थर्की लगभग 35-30 वर्षकी चाहिँ महिला बिचरा रोइरहेको थिइन्। उनी भन्दै थिइन्, पत्रकारज्यूहरूले उहाँसँग सोध्दै हुनुहुन्थ्यो, उहाँले भन्दै थिइन् ती महिलाले, मेरा बुढा चाहिँ श्रीमान चाहिँ घर बनाउने क्रममा लडेर मृत्यु भयो मेरो श्रीमानको, मेरो जग्गाको नाममा यही टहराले ओगटेको भन्दा बाँकी जग्गा छैन, घर परिवार भनेको यही टहरा हो, सहयोग गर्ने मान्छे कहीँ भएन, मलाई सहयोग गरिदिनु पर्यो भनेर गुहार माग्दै थिइन्। यसको मतलब तपाईँको औँलामा गर्ने केही एक दुईजना मान्छेहरू सम्भ्रान्त भए, धनी भए, सम्पन्न भए वा दुई चार अक्षर पढेर चाहिँ तपाईँ प्राज्ञिक हुनुभयो होला, यसको मतलब चाहिँ 20% दलितहरू यानि कि 80 लाख दलित समुदायको आमूल परिवर्तन भयो त गलत कुरा हो। त्यस्ता कुराहरू राख्ने साथीहरूसँग, त्यस्ता कुरा राख्ने जुनसुकै समुदायसँग, व्यक्तिहरूसँग मेरो पूर्ण रूपमा असहमति छ। कारण के छ, अहिले तथ्याङ्कमा हेर्नुहोस्, नेपालको समग्र रूपमा आर्थिक चाहिँ तपाईँको आर्थिक क्षेत्रको नेतृत्व सीमित 20% मान्छेले गरेका छन्। 80% मान्छेहरू चाहिँ कतै न कतै तपाईँ बाहिर छन्।
राज्यको स्रोत साधनबाट भन्नुहोस् वा चाहिँ जमिनबाट भन्नुहोस्, जग्गाबाट भन्नुहोस्, राज्यको जागिरहरूबाट भन्नुहोस्, त्यस्तो अवस्थामा झन् हजारौँ वर्षदेखि पछाडि परेका दलित समुदायहरूको अहिले नै हाम्रो त विभेद छैन, शोषण छैन, दमन छैन, हामी सबै चिजमा सम्पन्न भइसक्यौँ। त्यसो भए म उहाँहरूलाई सोध्छु, निजामती कर्मचारीमा हाम्रो समुदायको प्रतिशत कति छ त? 77वटा जिल्ला अहिले छ, 77वटा जिल्लामा सिडिओ कतिजना छन् त हाम्रा? 77वटा जिल्लामा तपाईँको एसपी साहबहरू हुनुहुन्छ, डिएसपी साहबहरू हुनुहुन्छ, कतिजना छन् त दलित समुदायको? न्यायाधीश कतिजना हुनुहुन्छ त? 39औँ 40औँजना प्रधानमन्त्री भइसक्नुभयो, सिंहदरबारमा देख्नुहुन्छ तपाईँहरूले, फोटो टाँसिएको छ। कतिजना दलितको चाहिँ प्रधानमन्त्री भयो भनेर फोटो टाँसिएको छ त? वा त उद्योग धन्दा कतिजना दलित समुदायले खोलेका छन् त? दलित समुदायहरूले के चाहिँ ठुला ठुला राष्ट्रलाई नै तपाईँको ट्याक्स तिर्न सक्ने, धेरै चाहिँ कर तिर्न सक्ने, उद्योग धन्दा खोलेर बस्न सक्ने अवस्था छ त? छैन नि। त्यस कारणले समग्रतामा दलित समुदायको जो क्लासमा पनि वर्गमा पनि तल्लो लेभलमा छन् उनीहरू, आर्थिक रूपमा कमजोर छन्, शैक्षिक रूपमा कमजोर छन्, सामाजिक रूपमा उहाँमाथि शोषण भइराखेको छ। हामीलाई नै हेर्नुहोस्, अहिले हामी राजनीति गर्न चाहन्छौँ। दुईचोटि म 64मा नि समानुपातिको उम्मेदवार थिएँ, यसपालि पनि धादिङ क्षेत्र नम्बर 2 को प्रदेश क को तपाईँको समानुपातिको उम्मेदवार भएँ। मलाई प्रत्यक्षमै चुनाव लड्ने चाहना थियो नि त, मसँग पैसा नभएको कारणले त म चुनाव लड्न सकिनँ त। मेरै उदाहरण दिनुहोस्, 35 वर्ष दलित आन्दोलनमा लागेको मान्छे म आज त्यो अवस्थामा छु। मसँग चाहिँ तपाईँको आर्थिक कमजोरी भएको कारणले प्रत्यक्ष चुनाव लड्न सकिरहेको छैन भनेपछि म देशभरिका दलित समुदायलाई म आग्रह गर्छु, स्थिति त्यस्तो छैन। स्थिति अझ 4जना मान्छे, 2जना मान्छे आर्थिक रूपमा सम्पन्न हुनुभयो होला, समृद्धि हासिल गर्नुभयो होला, 2जना मान्छेले चाहिँ उच्च शिक्षा हासिल गर्नुभयो होला। समग्रतामा राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक यो चाहिँ यो कर्मचारी क्षेत्रमा चाहिँ निजामती प्रशासन चलाउने, मुलुक चलाउने क्षेत्रमा दलित समुदायको अवस्था झन् कमजोर छ, अति कमजोर छ।
हामी अन्तिम चरणमा पनि रहेका छौँ होइन, यी यावत समस्याहरू रहेका छन् हामीभित्र नै, निर्णायक पहुँचमा हाम्रो त्यो सहभागिता छैन, आर्थिक रूपमा पनि त्यो किसिमको चाहिँ हामीमा त्यो छैन भनौँ। यी सबैलाई समग्र हेर्ने हो भने अब कस्तो किसिमको नीतिको चाहिँ पर्खाइमा छौँ हामी, कस्तो किसिमको नीति ल्याओस् भन्ने त्यो लडाइँमा हुनुहुन्छ यहाँहरू?
नीतिको अब यो संविधान जारी भइसकेपछिको अवस्थामा नीति वा सिद्धान्तको कमी छैन। सवाल के हो भने यो चाहिँ संविधान परिवर्तन
व्यावहारिक त हुनसक्छ नि त, व्यावहारिक
होइन, म त्यही भन्दैछु। नीतिगत रूपमा, सैद्धान्तिक रूपमा कानुन त ऐन कानुनले दलित समुदायका लागि प्रशस्त अधिकार अहिलेको नयाँ संविधानले दिएको छ, तर विचार परिवर्तन भएन, व्यवहार परिवर्तन भएन। सवाल यहाँनिर हो, सवाल यहाँनिर हो। बेलायतमा संविधान छैन भन्छन्, त्यहाँ त तपाईँको लोकतान्त्रिक पद्धति छ, त्यहाँ सबैले समानताको महसुस गरेका छन्, समतामूलक समाज छ त्यहाँ भन्छन् होइन। नेपालमा के छ भने संविधानले त आफै चाहिँ तपाईँको के अरे पैसा बाँड्दैन नि, संविधानले त आफै जमिन बाँड्दैन नि, रोजगारीको सिर्जना आफैले चाहिँ रोजगारी दिने होइन नि। त्यो त व्यवहारिक रूपमा जसले राज्य चलाएको छ, संविधान अन्तर्गत मुलुक चलाएको छ, त्यो नीति अनुसारको, त्यो कानुन अनुसारको, त्यो व्यवस्था अनुसारको यो पिछडिएको वर्ग समुदायलाई सबभन्दा पहिलो प्राथमिकीकरण गरेर, पहिलो प्राथमिकतामा राखेर जागिर खुवाउने कुरामा नि उहाँहरूलाई खुवाउँ है, त्यो अवस्था त छैन नि। उदाहरण तपाईँलाई दिउँ, हजारौँ वर्षदेखि, सयौँ वर्षदेखि हामीले चाहिँ जुन राज्य सञ्चालनमा वा शासकीय शासन व्यवस्थामा जो हाम्रो हालिमुहाली भयो होइन, जुन दलित समुदायको थिएन, अब तपाईँको रोजगारीकै क्षेत्रमा, जागिर खुवाउने कुरामा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा उहाँहरूलाई नै पहिलो प्राथमिकीकरण गरेर प्राथमिकता राखेर उहाँहरूलाई नै अगाडि बढाउँ भन्ने सोच त देखिएन। यसको मतलब चाहिँ नीतिगत रूपमा संविधानमा कानुनमा नभएको चाहिँ होइन, व्यवहारिक रूपमा जो व्यवहारमा लागू गर्नुपर्ने जुन चाहिँ नेता हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, शासन चलाउने शासकहरू हुनुहुन्छ, उहाँको मानसिकतामा परिवर्तन आएन। जबसम्म उहाँहरूको मानसिकतामा परिवर्तन आउँदैन, यो चाहिँ तल्लो तहमा रहेका गरिब मजदुर किसानहरूका लागि हामीले चाहिँ आफू त्याग गरेर पनि उनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ है। त्यस कारणले नयाँ संविधान आएपछि नयाँ ढाँचाबाट नयाँ युगमा प्रवेश गराउनका लागि चाहिँ तल्लो लेभलबाट तल्लो वर्गका पिँधमा रहेका वर्गहरूलाई माथि उठाउनका लागि उनीहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गरौँ भन्ने मानसिकताको विकास हुनुपर्छ सबभन्दा पहिला।
दोस्रो कुरा के हो भनेदेखि संविधान ऐन कानुनमा भएका कुराहरू त्यो वर्ग समुदायलाई त गरिबलाई, महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, पिछडिएको अपाङ्गता भएको मान्छेलाई जसले कार्यान्वयन गर्नुपर्ने हो, यदि उहाँहरूले गर्नुहुन्न भने तत्कालै उहाँलाई एउटा ठाडो निवेदन दिएको आधारमा कारवाही हुनुपर्छ, तब उत्तरदायित्व हुन्छ। जस्तो एउटा सिडिओ साहब कहाँ गएर एकजना मान्छेले मलाई छुवाछुत र विभेद भयो, म कारवाही गरी पाऊँ भनेर निवेदन दिनुभयो। यदि उहाँले गर्नु भएन भने तुरुन्त भोलिपल्ट एकजनाले चाहिँ सिडिओ साहबले यसरी हामीले निवेदन दिएका थियौँ, यो कारवाही भएन भनेपछि सिडिओलाई नै तपाईँको कानुनी दायरामा ल्याउने कानुन बनाउनुपर्छ। यसै गरेर रोजगारीको क्षेत्रमा तपाईँको चाहे त्यो व्यक्तिगत चाहिँ तपाईँको प्राइभेट सेक्टरको चाहिँ रोजगार होस्, सरकारी होस्, अर्ध सरकारी होस्, एनजिओ आइएनजीको होस्, त्यस्तोमा चाहिँ गरिब जसलाई संविधानले चाहिँ आरक्षण दिएको छ, रिजर्भेसन गरेको छ, त्यो समुदायलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता दिनुहोस् है। यदि दिनु भएन भने तपाईँहरूमाथि कारवाही हुन्छ भन्ने खालको प्रत्याभूत हुने नियम पनि ल्याउनुपर्छ, कानुन पनि बनाउनुपर्छ र व्यावहारिक रूपमा चाहिँ तल्लो लेभलका पिँधमा रहेका वर्ग समुदायलाई माथि उठाउनका लागि आर्थिक, सामाजिक, राजनीतिक रूपमा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ।
जस्तो कि अब तपाईँ त लामो समय राजनीतिक क्षेत्रमा नै हुनुहुन्छ होइन, दलितका मुद्दाहरूलाई बहस गर्दै आउनु भएको छ, प्रत्यक्ष रूपमा लड्नु भएको छ र पछिल्लो समय चर्चाको विषयमा पनि रहेको छ। न्युज 24 टेलिभिजनबाट the leader भन्ने कार्यक्रम चाहिँ लन्च हुँदैछ। त्यो रवि लामिछानेज्यूको जुन चाहिँ भनौँ उहाँकै संयोजकत्वमा त्यो कार्यक्रम चाहिँ आयोजना हुँदैछ। त्यसले चाहिँ नेता उत्पादन गर्ने भनिराखेको छ होइन। त्यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निर्णायक तहमा चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई होइन, सुशीला कार्की, त्यस्तै गरी रविन्द्र मिश्र हुने भन्ने कुरा छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? साँच्चीकै अब जस्तो कि त्यो कार्यक्रमको टिमले भने जस्तै होइन, धेरै व्यक्तिहरूले भने जस्तै एउटा रियालिटी सोबाट नेता उत्पादन गर्न कतिको सम्भव छ?
अहिले तपाईँले यो फिल्मी टिभी, फिल्मी पार्टी टेलिभिजनबाट जो मसँग अन्तर्वार्ता लिँदै हुन्छ, अहिले धेरै समयसम्म हामीले पिछडिएको वर्ग दलितका सवालमा कुराकानी गऱ्यौँ।
यो फरक फरक प्रसङ्ग पनि रह्यो।
मैले त्यो चाहिँ के भने पिँधमा रहेको वर्ग समुदायलाई माथि ल्याउनका लागि कुराकानी गरेँ, आफ्ना धारणाहरू राखेँ। तर विशेष गरेर म नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक समाजवादी दृष्टिकोणको आधारमा चाहिँ प्रजातान्त्रिक शासन पद्धतिको माध्यमबाट मात्रै गरिब र पिछडिएको दलित समुदायको उत्थान हुन्छ भन्ने विचारधारालाई म सम्मान गर्ने व्यक्ति हो। जहाँसम्म अहिले भन्नुभयो रवि लामिछानेज्यूहरूको चाहिँ यो एउटा the leader product गर्ने चाहिँ जुन कार्यक्रम भन्नुभएको छ, भिडबाट नेता उत्पादन गर्ने कुरोमा अब त्यस्तो त धेरै ठाउँमा भएका पनि छन्, त्यो त बिरलै भेटिन्छन्। विशेष गरेर एउटा सिद्धान्त, विचारधारा, नीति, कार्यक्रम भोलि जनताका लागि कस्तो खालको सुशासन दिने, कस्ता खालका शासन व्यवस्था ल्याउने, उनीहरूलाई चाहिँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा कसरी हामी अगाडि बढाउँछौँ भन्ने स्पष्ट धारणा पार्टीको चाहिँ तपाईँको अवधारणा लिएर आएर, विधान लिएर आएर, नीति कार्यक्रम लिएर आएर जनताको माझमा त्यो कार्यक्रम लैजाने, उहाँहरूले पत्याउनु भयो भने अनुमोदन गरिदिनुहुन्छ र उहाँकै जनताले पत्याएको, जनताले भोट दिइसकेपछि उहाँहरूलाई नै त्यही कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूलाई फेरि प्रोग्राम दिन जाने चाहिँ काम हो। यो चाहिँ प्रजातान्त्रिक विचारधारा हो। अब रवि लामिछानेज्यू, सुशीला कार्कीज्यू, अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, रविन्द्र मिश्र जस्ता चाहिँ महान हस्तीहरूले गरेको काममा हाम्रो त सदस्यता रहने नै भयो, किनभने उहाँहरूले पनि प्रजातान्त्रिक विचारधाराका माध्यमबाटै पब्लिकमा र नेता उत्पादन गर्ने भन्ने अभियानमा लाग्नु भएको छ।
जस्तो तपाईँ
तर कुरा के छ भने भिडबाट चाहिँ उत्पादित भएको वा चाहिँ भिडबाट स्थापित भएको नेता चाहिँ तानाशाह पनि हुनसक्छ। हामी के चाहन्छौँ भने तानाशाहको प्रवृत्ति वा तानाशाही शासन व्यवस्था मुलुकमा नेपालमा लागू भयो भने झन् हाम्रो समुदाय वा पिछडिएको गरिब समुदायहरूले चाहिँ दुःख पाउँछन्। यो कुरामा चाहिँ हामी सबै सचेत रहनुपर्छ।
लामो समयको सङ्घर्ष, मेहनत, त्यही किसिमको लगाव रह्यो होइन, नीति रहला होइन, यी यावत लामो समयको सङ्घर्षको परिणामबाट एउटा नेता बन्छ भन्ने किसिमका कुराहरू आइराखेको अवस्थामा चाहिँ अब
भिडमा लामो समयसम्म स्ट्रगल गरेको मान्छे पनि त हुन्छ नि। लुटी र रगम जुन योगदान दिएको पनि हुनसक्छ।
जस्तो कि अब अनि यो रहेको बेलामा जस्तो कि तपाईँ आफ्नै सन्दर्भमा कुरा गर्दाखेरि लामो समयको योगदान, तपस्या, त्यही किसिमको मेहनत, सङ्घर्ष छ नि त।
होइन, जस्तो नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बिताउनु भयो। नेल्सन मण्डेलाले चाहिँ तपाईँको त्यहाँ काला जातिहरू विरुद्धमा भएको अपमान, अन्याय, अत्याचारको विरुद्धमा सशस्त्र विद्रोह गरेको भए पनि हुन्थ्यो, सक्नुहुन्थ्यो नि। अनि चाहिँ त्यहाँ त्यसपछि तपाईँको चाहिँ भिडबाटै नेता उत्पादन गरौँ भनेर जहाँ तहीँ तपाईँको चाहिँ जात्रा गर्दै हिँड्नु भएको भए पनि हुन्थ्यो नि। ठुला चाहिँ भिडहरू जम्मा पारेर तपाईँको कार्यक्रम गर्दै हिँड गरेको भए पनि हुन्थ्यो नि। उहाँहरूले के ठान्नुभयो भनेदेखि प्रजातान्त्रिक शासन पद्धति भनेको जनताले वा सामान्य चाहिँ तपाईँको मान्छे जन्मिँदाबाटै जुन अधिकार लिएर आउँछ, एउटा मानवीय गुण लिएर आउँछ, मानव अधिकारको तपाईँको चाहिँ गुण लिएर आउँछ, त्यसको आधारलाई समातेर अगाडि जान सक्यौँ भने यो चाहिँ स्थायित्व हुनसक्छ, त्यो विचारधारा स्थायित्व हुनसक्छ भन्ने हो। अब अहिले चाहिँ हाम्रो रबि लामिछानेज्यूहरू, रविन्द्र मिश्र, बाबुराम भट्टराई, सुशीला कार्की जस्ता महान हस्तीहरूले ठिक छ उहाँहरूको नीति, अब उहाँहरूले प्रजातान्त्रिक पद्धतिलाई अझ संस्थागत गर्नलाई त्यो अभियान चलाउनु भएको छ त ठिक छ, तर होइन जनताको मतबाट चाहिँ भोलि चाहिँ यो अधिनायकवादी विचारधारा ल्याउन सकिँदैन वा तपाईँको चाहिँ बन्द के सशस्त्र विद्रोहबाट गर्न सकिन्छ, के भिडबाट चाहिँ यो त अहिले कन्सेप्ट ल्याउनु भयो, the leader develop गर्ने चाहिँ जुन कन्सेप्ट ल्याउनु भयो त्यहाँबाट मात्रै सम्भव छ भन्नुभएको भए चाहिँ त्यो नेपालका लागि हानि हुन्छ। प्रजातान्त्रिक शासन पद्धतिलाई टेकेर प्रजातान्त्रिक शासन पद्धतिमाथि नै खेलबाड गरे वा यसलाई कुरूप बनाए, यसलाई चाहिँ साँच्चै वास्तविक प्रजातान्त्रिक विचारधारालाई स्थापित गर्नको लागि हामी यो चाहिँ the leader develop गरौँ भनेर लाग्नु भएको छ भने उहाँहरूलाई हाम्रो पनि सहयोग सहायता रहन्छ।
हुन्छ, यो समय र विचार दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो फिल्मी पार्टीलाई पनि मेरो विचारधारा राख्न दिनुभएको र धादिङको समग्र दलित समुदायको, गरिब समुदायको, बेरोजगार युवाहरूको चाहिँ अभिव्यक्ति म मार्फत प्रकट गर्ने अवसर दिनुभएकोमा फिल्मी पार्टीलाई धेरै धेरै धन्यवाद दिन्छु र यहाँको टोलीहरूलाई पनि म विशेष विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर धादिङमा रहेका थियौँ र लामो समयसम्म सङ्घर्ष गरिराख्नु भएको दलित उत्पीडित वर्गका निम्ति लड्दै आउनुभएको व्यक्तित्व गोपाल विश्वकर्मासँग हामीले रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया र जिज्ञासा दिन नबिर्सनुहोला भन्दै यतिन्जेलसम्म यो भिडियोलाई हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु र यतिखेर क्यामेरामा साथ दिनुहुने सागरप्रति आभार व्यक्त गर्दै गोपाल छुट्टिन्छु। हस्त नमस्ते।